बेला भइसक्यो। लगाउँदैछु। कहाँ जाँदै गरेको? देउरालीको चिसो हावाले, चिसो हावाले। आज ठिक्क अस्ति मैले दुःख पाएँ कि उसले त अघि पनि गरेको तर। हेलो एभ्रिवान, जय मसीह, सेवारो, गुड मर्निङ एभ्रिवान सबैजनालाई। अनि आज चाहिँ बिहानै हेर्नु त साथीहरू कति मजाले पानी परेछ। सो यस्तो शीतल भइरहेछ गर्मीको बेलामा होइन, बिहानै पानी परेछ। अनि अहिले चाहिँ म क्लास जान लागेको, अब म क्लास जानेछु। अनि आज चाहिँ बिहानै पानी परेछ, यहाँ छाता पनि बोकिरहेको छु। अब चाहिँ क्लास जानुपर्ने हुन्छ। अनि सो आज चाहिँ पानी परेको रहेछ बिहानै, त्यही भएर मैले चाहिँ बिहानै यसो स्टार्ट गरिहालेको भिडियो। मेरो च्यानलमा सबैजनालाई स्वागत छ। साथीहरू पानी त्यस्तो धेरै परेको त होइन, हल्का सिमसिम परिरहेको छ होइन, अलिअलि हल्का। सबैजनाले तर छाता चाहिँ ओढेरै हिँड्नु भएको छ, हल्का परिरहेछ। मैले पनि ओढिरहेको छु। ठुलो चाहिँ परेको छैन, हल्का सानो सिमसिम सिमी पानी, सिमी सिमी पानी रहेछ। चाहिँ म भरे भेट्छु ल। अहिलेलाई चाहिँ म अब क्लास जान्छु, क्लास पुग्छु अनि भरे भेट्छु। ओके साथीहरू, टोनर लगाइसकेँ। अब यो पनि लाउनु पऱ्यो थोरै। भइहाल्यो नि, यति भयो साथीहरू। अनि यो लिप्स लाउँछु, लिप्स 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 योबाट लगाइदिनु पऱ्यो। ल कस्तो देख्यो साथीहरू, कस्तो देख्यो? ल अब चाहिँ जानुपर्ने हुन्छ है। मेरो सामानहरू चाहिँ यस्तरी राखेको छु डालीमा, के के हो के के हो यस्तो धेरै यहाँ छ अरू के। ल अब चाहिँ साथीहरू म चाहिँ बाहिर निस्केँ। अब यहाँबाट सफारी जान्छ अनि सिटीमा चढेर जानुपर्ने हुन्छ बाहिर, उता भेटौँला। हजुर
टेन्टको बस्नु बेला टेन्टमा लान्छु क्या।
ए ल चिनेको दाइले पो कुदाउँदै हुनुहुँदो रहेछ, थाहै भएन। आज ठिक्क चढ्नु पाएँ दाइकोमा। अनि तपाईँ त उयो क्याप्टेन पनि काम गर्नुहुन्छ होइन?
काम गर्नु बेलामा।
ए हुँदो रहेछ, कहिले चटपटे पानीपुरी।
चटपटे छँदैछ, उसले गर्छ।
भाउजूले गर्नुहुन्छ नि। तपाईँ चाहिँ आमामा
म त सुकमा हिजो
हजुर राम्रै हुन्छ होला नि त सफारीबाट पनि।
राम्रै हुन्छ।
टेम्पू भन्दा चाहिँ है,
टेम्पूमा अलिक गाह्रो छ।
टेम्पूमा चाहिँ महँगो पनि भन्छ, अनि प्रायः मान्छे चढ्दैन, अनि सिटीमा त 30 रुपियाँ त हो। सानो साथीहरू, म चाहिँ यहाँ आइपुगेँ। यहाँ कार्ड चेक गर्नुपर्ने छ। अस्ति मैले दुःख पाएँ कि अस्ति लिँदै लिएन, आज चाहिँ म यहाँ फेरि चेक गर्छु सुरुमा। अनि खोइ त अनि कृपया यहाँ इच्छाको बाँकी छ। ए आज त लियो जस्तो छ त फेरि। साथीहरू, अहिले म चाहिँ यहाँ भित्र आइसकेको छु। भाउजू चाहिँ यहाँ कता हुनुहुन्छ अरे, ओपिटीभित्र भन्नुहुन्छ, कता हो थाहा भएन। अब मान्छेहरू त कति धेरै बाफ्रे हुनुहुँदो रहेछ है। साथीहरू, म चाहिँ यहाँ आइसकेँ। अनि हाम्रो भाउजूजी चाहिँ, म अर्को ओपिटीमा आएछु, भाउजू अर्को ओपिटीमा हुनुहुँदो रहेछ। अब मान्छे त बाइक त खोइ कहाँ हराउनु भयो फेरि। सो मेरा भाउजू खै हो। ए जय मसीह। अनि म त तल्लोमा हो नि त, तल्लो पनि ओपिटी नै हो नि त।
हो।
अँ ए तपाईँ त अनि उल्टो उल्टो भएछ नि हामी त।
यहाँ अब फेरि
ल फाइनली हाम्रो भेट भयो अब। अनि अहिले चाहिँ के भयो, के को लागि देखाउनु भएको?
यहाँ अब त्यही अब अपरेसन।
अहिले चाहिँ हामी यसरी हिँडिरहेको छौँ भाउजूसँग भेट भइसकेर। अनि आज त धन्न शीतल छ, घाम लागेको छैन र होइन, एकदम मौसम चाहिँ गुड छ, गुड साथीहरू, गुड छ। त्यही भएर आनन्द भएर चाहिँ यसरी हिँड्नु पनि, नभए त कहाँ यसरी हिँड्नु सकिन्छ र, छाता ओढेर पनि सकिँदैन साथी हो। आज चाहिँ एकदम मौसम मिठो मिठो हे, मिठो राम्रो शीतल। साथीहरू, म चाहिँ लाइनमा बसिरहेको छु होइन, यहाँ लाइन कति धेरै छ। म चाहिँ भाउजूलाई साथी दिनु लाइन बसेको, तर म चाहिँ बिमारी भएको भएर सो त्यही भएर। तर लाइन चाहिँ हेर्नु न कति धेरै प्याक छ, बाफ्रे। यस्तो भाउजूले साथी दिएको लाइन बसेर, तर मर्ने बेला भइसक्यो। साथीहरू, पानी परेर यही बेलामा यस्तो बिजोग बनायो कि यस्तो पानी परिरहेछ। म चाहिँ अहिले यहाँ भात पानी छ, यो अघि क्याम्पदेखि चाहिँ म टेम्पोमा आएको। अनि त्यसपछि यो पानी परेको बेलामा त यो गाडीवालाहरूको पनि यस्तो भाउ बढ्छ कि, अनि अरू बेला चाहिँ गोटामा नि लान्छ होइन, अनि यो पानी जब परेको उनीहरूको भाउ बढिहाल्छ क्या, अनि मलाई त्यही रिस उठेर आउँछ। अचम्म लाग्छ पानी परेर बिजोग भएर मात्रै हो कि नभए म। ल साथीहरू, यस्तै कहिलेकाहीँ म त अघि त पानी परेकै थिएन, छाता नलिआएको थिएँ, त्यही भएर लास्टमा भित्रबाट क्याम्पभित्रबाट बाहिर निस्किँदा त पानी परिरहेको रहेछ। धन्न दुईजना आन्टीहरूले छाता बोक्नु भएको रहेछ। अनि त्यहाँबाट त्यो ओढेर त्यो आयो बाहिरसम्म। अनि त्यसपछि टेम्पोमा आयो। अनि त्यसपछि अहिले यहाँ सफारीमा घर जान लागेको। के भन्नुहुन्छ हुन्छ यो अङ्कलजीले त। साथीहरू, म चाहिँ आइपुगेँ घर होइन, बिजोग भएर आइपुगेँ, पानीले भिजी भिजी होइन। ठिक छ, रुगा पनि लागिरहेको छ यहीँ माथि। अब चाहिँ भोक पनि लागेको छ, के खान्छ साथीहरू? अब कफी बनाएर खान्छु। अनि सो त्यही हो, क्याम्पमा म चाहिँ त्यही हो पैसा निकालेर पुऱ्याइदिनु थियो भाउजूलाई, अनि त्यो पुऱ्याउनु गएको थिएँ। अनि पुऱ्याउनु जाँदा एकछिन साथी दिएको। अनि अहिले त पानी परेको थिएन, शीतल थियो एकदमै। अहिले त बाहिर निस्किँदा पानी परिरहेको रहेछ। अनि यस्तो बेलामा फेरि त्यो सफारीवालाहरूको यस्तो भाउ बढ्छ कि किन किन क्या, रिजर्भ मात्रै भन्छ क्या। अनि म त अरू बेला चाहिँ जहाँ भए पनि गोठामा लान्छ नि त, जब पानी पऱ्यो कि उनीहरूलाई खै के भएको नि म त। अनि यस्तै छ, जसो जसो घर आइपुगेँ साथीहरू। अब चाहिँ कफी सफी बनाएर खानुपर्ने हुन्छ। ओके साथीहरू, मैले चाहिँ कफी बनाइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ।
अब यो यस्तो पानी परेको मौसममा चिसो चिसोमा कफी चट्टा खानुपर्छ। अनि अलिकति रुगा पनि ठिक हुन्छ कि भनेको यो कफी खाएर खै कस्तो हुने हो। मिठो भएछ। ओके, हेलो एभ्रिवान, जय मसी, गुड मर्निङ, सेवारो। यो चाहिँ next day, next video यो चाहिँ। अनि मैले चाहिँ यो हिजोकै
पानीले
साग ए
तोरीको साग खानु नि।
मेरो पनि साग उम्रिँदैछ नि।
यत्रो यत्रो भइरहेछ, भरे ल्याइदिन्छु ल।
ल, मेरो परमेश्वर, मेरो प्रभु महान, मेरो प्रभु गोठाला, म जान्दछु मात्र सहारा। मेरो प्रभु महान, मेरो प्रभु गोठाला, म जान्दछु उनी मात्र सहारा। गर्नेछु तपाईँको महिमा सधैँ, गर्नेछु तपाईँको प्रशंसा सधैँ। मेरो प्रभु महान, मेरो प्रभु गोठाला, म जान्दछु उनी मात्र सहारा।
त्यहाँको त्यहाँको आएछ त।
अन्धकारबाट मलाई निकाल्नुभयो, पापदेखि मुक्ति मलाई दिनुभयो।
तपाईँ कपाल झरेको
अन्धकारबाट मलाई निकाल्नुभयो, पापदेखि मुक्ति मलाई दिनुभयो। भागेर जाउँ कुन ठाउँ जाउँ, सक्दिन जिउन, ख्रीष्ट बिना अधुरो लाग्छ यो जीवन किन। म डराउँदिन, म घबराउँदिन, निराश हुँदिन, म हराउँदिन। म डराउँदिन, म घबराउँदिन, निराश हुँदिन, म हराउँदिन। ओके, मैले कपाल कोरिसकेँ गीत गाउँदा गाउँदै। सो अब चाहिँ म यो टोनर लगाउँछु, किनकि मेरो ड्राई स्किनले चाहिँ यो टोनरले अलिक सफ्ट गराउँछ, त्यही भएर लाउनु पर्ने हुन्छ मेरो साथीहरू। हल्का त स्किन केयर गर्नै पर्यो। यो गीत एकदम मनपर्छ, सो अनि त्यही भएर मलाई चाहिँ गाउन मन लाग्छ है। अब यो लाउनुपर्छ, यो सनस्क्रिन त होइन, यसलाई बिबी क्रिम भन्छ। हल्का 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 हल्का। तपाईँको महिमा। साथीहरू, मैले चाहिँ यो क्रिम लाउनले चाहिँ मैले त्यो के भन्छ ब्रान्ड के भन्छ त्यसलाई टच गर्ने त्यो उयो ल्याएको थिएँ। त्यो मैले ल्याएपछि कहाँ राखेँ राखेँ त्यही छैन, कहाँ पऱ्यो पऱ्यो थाहा छैन। अनि त्यही भएर मैले चाहिँ हातले नै यसरी लगाइदिन्छु। तपाईँको महिमा।
अहिले एउटा रोग आएको छ अरे नि, त्यो यत्रो यत्रो जिउभरि फोका क्या, फोकै फोका।
कुन रोग? यस्तो पेट निस्किन्छ टाइट कुर्ता लगायो भने। गर्नेछु अब यो म चाहिँ के भन्छ यसलाई, लिप्स जहिले बिर्सिन्छ, आफै लाउँछु तर मै बिर्सिन्छु क्या, लिप्स हो कि नाम चाहिँ के हो, तर म लिप्स मात्रै लाउँछु धेरै जस्तो चाहिँ।
अन्धकारबाट मलाई निकाल्नु।
पापदेखि मुक्ति मलाई दिनु हो। अनि यो चाहिँ मस्कारा हल्का लगाइदिन्छु, मस्कारा।
अस्ति दिदी आउनु भएन त, अस्ति एउटा दिदी आउनु भएन त।
पाहाड घर गयो होला कि त्यही भएर। साथीहरू यसरी के गर्नु, लाउनै पर्यो, लाउनै पर्छ भन्ने चाहिँ छैन, सो आफ्नो इच्छा होइन, तर छोरी मान्छेलाई हल्का त मेकअप गर्नै पर्छ। मैले हिजोबाट चाहिँ यसरी रेडी भएको पनि मैले चाहिँ हजुरहरूलाई देखाउन थालेको छु होइन, हिजोबाट चाहिँ देखाउन थालेको, नभए मैले यसरी देखाएको थिइनँ। अनि सो मलाई चाहिँ किनभने देखाउन मन लाग्यो हजुरहरूलाई, अनि म के गर्छु त भनेर हजुरलाई पनि देखाउन इच्छा लाग्यो। सो भयो, अब चाहिँ मस्कारा पनि भयो। ल फाइनली ल साथीहरू, मेरो लुक्स अहिले कस्तो देखियो, अघि कस्तो थियो? अहिले चाहिँ म चाहिँ हामी चाहिँ अहिले पर्करको पुलमा आएको छौँ, अनि अहिले चाहिँ बहिनीसँग छौँ।
जय मसीह सबैजनालाई।
हेलो। अनि हामी चाहिँ कहाँ जाँदै गरेको?
सङ्गति।
आज हामी सोमबारको सङ्गति जाँदै गरेको। अनि आज मौसम त्यस्तो राम्रो, उयो हेर न डाँडा कति राम्रो है, यो हेर न फोनबाट। यो चाहिँ साथीहरू बर्गरको पुल हो। अनि हामी चाहिँ यहाँ तल्लो बर्कोट जाने होइन, ए देउराली।
देउराली।
अनि जाँदैछौँ, बहिनी र म जाँदै गरेको अहिले चाहिँ। अनि सो कस्तो मिठो हावा है। हामी जाँदैछौँ साथीहरू। अब चाहिँ हामी यहाँ थोरै छोटो भिडियो बनाउँछौँ है त, हेरिदिनु होला।
पुरा जिउ निकाल्दिनँ, आधी मात्रै निक्ल्यो।
कति राम्रो देखेको छ साथीहरू, पहाड पहाड त्यस्तै राम्रो, अनि हावा पनि त्यस्तै मिठो। अब मुनि झर्नु होला। पहाड पनि राम्रो, हावा पनि।
भयो।
अँ।
यहाँबाट उता डाँडा राम्रो निस्किन्छ क्या।
जिउ निकाल्दिनँ, आधी मात्रै निक्ल्यो।
अब हिँड्नु जान्छु अनि। कति राम्रो देखेको छ साथीहरू पहाड, हेर्नु त पहाड त्यस्तै राम्रो अनि हावा पनि त्यस्तै मिठो,
अब मुनि झर्नु होला।
पहाड पनि राम्रो, हावा पनि मिठो। प्रभुको सृष्टि गर्दा
ओ दिदी मुनि।
यता हो
अस्ति हामी आएकै बाटो,
होइन त, अनि दाइको घर जाने होइन नि त हौ।
अनि त्यही बाटो त जानुपर्छ, यो बाटो झन् लामो पर्छ।
अब हो र यो त्यसो भए देखेको यताको चाहिँ यसरी गएको।
यहाँदेखि सिधै हो नि त, त्यही बाटो पर्छ।
ए
जो भर्याङमा हिँडेको बनाइदिन्छु।
ल के भन्नु अब
ए जिउ त जिउ, ल हिँड्नु हिँड्नु। ल है साथीहरू,
साथीहरू, हामी चाहिँ अहिले यस्तो ओह्रालो बाटो जाँदैछौँ।
ओकाली ओह्राली हिँडेको यसुको सुसन्देश सुनाएको यसु आइपुगे हजुरको घर घरमा।
पप्पी हेर्नु त, पप्पी।
अनि के भन्छ, के भन्छ होला?
अनि म यहाँ आउँदैन
आइपुगे हजुरको घर घरमा यसुको सुसन्देश सुनाउँदै,
सुनाउँदै
यसु राजा यसु राजा जन्मे गोठैमा हो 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 हा हा हा।
राजा ए राजा हो हो आहा।
त्यही बाटो हेर्नु त, त्यही बाटो निक्ल्यो कि निक्लेन भने त।
ए अँ
यो बाटो हामी गएको भए लामो पर्थ्यो।
ए अहिले घुम्नु पर्थ्यो नि। ए गुड मेरो बहिनी।
अनि अस्ति हामी यही बाटो आएको होइन।
अँ हो, तर मैले बिर्सेँ क्या, म त अब खोला खोला आउँछ होला भन्ने सोचिरहेको थिएँ। खोला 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 तिमीलाई घाम भयो ल भइरहेको।
ल है साथीहरू, अब हामी चाहिँ देउराली हिँड्दैछौँ होइन।
देउरालीको बजार साथीहरू यस्तो छ, घाम लागिरहेछ टनटनी। हिजो त एकदम शीतल थियो, आज चाहिँ घाम लागिरहेछ। ल म 1 2 भन्छु नि ल। 1 2 3 गो। देउरालीको चिसो हावाले, चिसो हावाले मेरो मन छोयो यसुको मायाले, यसुको मायाले। साथीहरू हामी यस्तो छौँ। ओके, हाम्रो गीत कस्तो लाग्यो? अवश्य मन पराइदिनुहुन्छ होला। ल साथीहरू, यो गीत चाहिँ हामीले अहिलेको अहिले बनाएको यहाँ हिँड्दा हिँड्दै होइन, ठ्याक्कै हावा चिसो चलिरहेको छ, अनि त्यही भएर चाहिँ ठ्याक्कै यो हावा चिसोको साथसाथै यो गीत पनि आइहाल्यो कि मनमा, अनि त्यही भएर गाइ पनि हाल्यौँ। सो हजुरहरूलाई कस्तो लाग्यो? मनपर्छ होला भन्ने म अवश्य पनि आशा गर्दछु है। मन पराइदिनु पनि होला, माया गरिदिनु होला। पत्ता डाँडा राम्रो छ, तर के गर्नु त्यहाँ पुग्न सकिँदैन डाँडामा। धरानको भ्यू एकदम राम्रो छ। अनि यो पानी साथीहरू, पानी परेको बेलामा मौसममा कति राम्रो देख्छ क्या अझ यो घाम लागेको भन्दा पानी परेको होस् अनि त्यसपछि घाम हल्का लागेको होस्, यस्तो दामी देख्छ, सोच्नै नसकिने भ्यू देख्छ। साथीहरू हामी चाहिँ अहिले यहाँ सङ्गति गर्ने ठाउँमा आइपुगेको छौँ। ओइ अनि यो फल चाहिँ के हो यो?
उयो सर्बिटा के हो?
हँ
सर्बिटा के हो?
बाफ्रे, सर्बिदा यस्तो हुन्छ र साथीहरू। ल
धेरै होइन, धेरै होइन, धेरै खानु हुँदैन क्या।
ल
यसले धेरै भात खानै हुँदैन छैन क्या।
अलिकति मलाई यति भए पुग्छ।
दिदी तपाईँलाई सानो एउटा
साथीहरू हामी चाहिँ सेवा सक्यौँ है, सङ्गति सकेर अब चाहिँ यहाँ हामी खाना खाँदैछौँ।
ल त मन पऱ्यो दिदी, खानु न
हुन्छ होला बहिनी, दाल अलिक थप।
मासु, सब्जी, अचार
ठुलो नलाउनु भयो।
खुसी
यस्तो छ। हामीले चाहिँ सङ्गति सकेर अब खाना खाने।
ए नानीलाई झऱ्यो तेरिका। हुन्छ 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 बाबु।
झरोस् कि झरोस् न।
साथीहरू अहिले चाहिँ हामी फर्किँदैछौँ सङ्गति सकेर।
हेलो
अनि एकजना अहिले चाहिँ अर्को थप्नु भएको छ भदैनी।
नयाँ
अनि खै जयमसी गरिदिएको, उसले त अघि पनि गरेको, उसले त अघि पनि गरेको, तर लाइक अरे।
जय मसी सबैजनालाई।
हामी चाहिँ अहिले तिनजना भएर
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला मेरो फुपूलाई।
घाम घाम हे प्रभु,
घाम चाहिँ ओभर लागिरहेछ, हामी चाहिँ छातामा के भन्छ छाताभित्र छु।
एउटा छाता छ, मान्छे तिनजना।
पछाडि चाहिँ सिङ्गल भएर बिचक छ, किनभने उता त मिङ्गल हो नि त।
अनि पनि
पछाडि सिङ्गल सिङ्गल
ल हामी साथीहरू यसरी घाममा भए पनि जाँदैछौँ।
किन?
साथीहरू म चाहिँ अहिले घर आइसकेँ फाइनल्ली। अनि साथीहरू मैले चाहिँ अस्ति यहाँ बैगुन अस्ति नै सानो हुँदा देखाएको थिएँ होइन यहाँ, अनि अहिले चाहिँ ठुलो भएर यत्रो भइसकेको छ। अनि यहाँ हेर्नु फुलिरहेको छ, फुल्न बेला भयो। अनि साग चाहिँ यस्तो भएको छ। अनि यहाँनिर बोडी छ यहीँ। अनि यता चाहिँ यस्तो छ बैगुन, यो र त्यो चाहिँ सँगसँगैको हो। अनि यहाँ उम्रिँदैछ हाम्रो साग, चाइनिज साग रोपेको साथीहरू, चाइनिज साग। अनि यहाँ चाहिँ यस्तो फुलहरू, यो चाहिँ अस्ति भर्खर रोपेको, यस्तो भइरहेछ। ल साथीहरू अब चाहिँ यहाँ फुलमा पानी लाउनु पर्ने हुन्छ। यस्तो हालत छ फुलको चाहिँ, राम्रो छैन। अब म चाहिँ फुलमा पानी लाउँछु। यस्तो गर्यो, यसरी गर्यो, यस्तो छ। पातबाट लाउनुपर्छ साथीहरू, फेरि यसरी लाउनुपर्छ अब पानी। ए ला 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 ला। फुलहरू पनि सबै यस्तो छ साथीहरू, के गर्ने र, राम्रो चाहिँ छैन। अब यस्तै हो, के गर्नु, यस्तो छ। तपाईँहरूकोमा त राम्रो राम्रो होला फुलहरू पनि, मेरोमा चाहिँ यस्तै छ। एक नम्बर, एक नम्बर, नम्बर। यसमा लाउनु चाहिँ मजा आउँछ क्या फुलमा, त्यसरी लाउनु साथीहरू। Oh my God. La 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 la. La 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 la. La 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 la। ल साथीहरू आजलाई दिन चाहिँ यसरी नै बित्यो। सो आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। अनि सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Bye bye.